मेरो दाइ धेरै खुसी लाग्यो।
मेरो दाइ, how old are you?
25.
25.
And you?
I'm just 22.
You're 22.
Yes.
Oh, Babu, मेरो भाइ।
हजुर हजुर।
Babu.
Yes. Yes, थोड़ा थोड़ा आता है ना आपको? आता है हिंदी?
ओ, आप कैसे हो जी?
हाँ, आप कैसे हो जी? खाना खाया?
बहुत बढ़िया,
खाना खाया कि नहीं खाया?
बहुत अच्छा भाई साहब।
तो भाइ Japanese, Japanese.
Speak what? Japanese. Oh, konnichiwa.
Konnichiwa.
Genki desu ka?
Genki, hi, genki desu.
Oh, ohayo.
Ohayo gozaimasu.
Ohayo gozaimasu. Arigatou gozaimasu.
सही हो। Korean, Korean.
Kamsahamnida.
ए नि लै लै सबै आउँदो रहेछ।
Kamsahamnida.
अनि तपाईँलाई नेपाली गीत गाउन आउँछ कि आउँदैन?
Resham firiri, resham firiri, urema jogi darema banna resham firiri, ekdara duri darema.
ए होइन होइन, मिलेन मिलेन मिलेन। लु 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 लु। हेलो गाइज, जाऊ जाऊ जाऊ, बाई बडा बाई। माम 5 बजे लिन आउँछ है। ल भाइ, नमस्ते नमस्ते, ल बाई। ल हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ ल, र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि अहिले चाहिँ टाइम हेर्न सक्नुहुन्छ कति बजे रे, 7 बजेर 37 मिनट गइसकेको छ होइन। अनि मेरो पनि पठाउमा राइड लागिसकेको छ। यहाँ भान्जीहरूलाई छोड्नु थियो है। मेरोमा चाहिँ 186 रुपियाँको राइड, यता पशुपति जानुपर्ने राइड लागेको छ है त। र अब त्यही दिदीले चाहिँ मलाई 5 बजीसम्म काम गर भनेको छ। अब 5 बजीसम्म काम गरेर चाहिँ म भान्जी लिन आएर अनि फेरि डान्स क्लास जानु पनि छ। र अब यो बिचमा कति कमाइ हुन्छ कति खर्च हुन्छ भने चाहिँ लास्टमा अपडेट गर्छु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गरिदिनु होला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर चाहिँ माया गरिदिनु होला है त। अनि मेरो चाहिँ पठाउमा फेरि 9 बजेतिर चाहिँ क्विज सुरु भएको छ, 6 बजे कति रे 600को क्विज 7 राइडमा। अनि अब त्यो पनि खानुपर्छ आज। हिजो त मैले दुइटै क्वेस्ट खाइदिइहालेँ होइन, तिनटै खाएँ नि हिजो त। अब आज पनि दुइटा खानुपर्छ। अब हिजो तिनवटा क्वेस्ट खाएर चाहिँ मैले 1800 कमाएको थिएँ। आज चाहिँ त्यही 600को क्वेस्ट मात्रै खान्छ, किनकि अब 5 बजेपछि 7 बजेपछि क्वेस्ट दिन्थ्यो, त्यो त मैले गर्न भ्याउँदैन नि त। त्यही भएर चाहिँ अब मैले त्यो खान पाउँदिनँ होइन। ठिकै छ, केही फरक पर्दैन। अब जति कमाउँछ त्यसमै खुसी हुन सिक्नुपर्छ क्या मान्छेले, धेरै लोभ गर्नु हुँदैन भन्नुपर्छ। तर के गर्नु, अब आफूले काम गर्न नपाएपछि चित्त त बुझाउनु पर्यो जे भनेर भए पनि। ल अनि अब आजको मेरो फर्स्ट प्यासेन्जर चाहिँ कस्तो ल्याङफ्याङ लोकेसनमा रहेछ हौ। हेर यो मुटुमा चिरा परेको छ, कताबाट लिन जाने हो मलाई थाहा छैन। ल मेरो फर्स्ट राइड चाहिँ यतै देखाइरहेको छ होइन, अनि गुगल म्यापमा चाहिँ यस्तो देखाइरहेको छ कि बाटो देखाइरहेको छैन होइन। अनि मलाई जहाँसम्म लाग्छ यो बाटो चाहिँ यहाँबाट त्यो माथि घरतिरको बाटो हो कि जस्तो लाग्यो है त। ठिक छ, गइदिउँ न त होइन, के छ र। Yes, I am a perfect rider भन्ने बनाइदिउँ न प्यासेन्जरलाई पनि, यदि लोकेसन मिल्यो भने। लोकेसन मिलेन भने चाहिँ खली खली। यो चाहिँ मेरो साथी घर हो क्या पहिला, तर अरू कसैले किनेको रहेछ क्या, जुन यो घरबाट आइरहेको छ नि अहिले यो राइड। धेरै त नबोलौँ होइन, यहीँ रहेछ। यस्तरी जाऊँ अनि अब यस्तरी घुमाऊँ होइन। ए म त भन्दै नभनी बसिदिनु भएछ। हामी जानुपर्ने त पशुपति हो। यसरी जाऊँ कि यताबाट जाऊँ? यताबाटै जाऊँ ल। ओ नेट चलेन, नेट चलेन, नेट चलेन। यो नेट चलेन भने चाहिँ लास्टै ल्याङ हुने क्या, नेट चलेन भने चाहिँ लास्टै झ्याउ हुने क्या। ल यहाँ रोकिदिन्छु ल, योभन्दा उता त जान दिँदैन। ल हस्, thank you. ल आजको मेरो फर्स्ट राइड कम्प्लिट भइसकेको छ होइन। अनि म चाहिँ ठ्याक्कै अहिले पशुपतिनिर छु।
अनि म फेरि यहाँ पशुपति आयो भने चाहिँ मलाई ठ्याक्कै एउटा कुरा याद आउँछ क्या, मेरो पठाउको पहिलो राइड नै पशुपति थियो क्या। दरबारमार्गदेखि पशुपति आउनुपर्ने थियो होइन, फर्स्ट राइड क्या। अनि जब जब म पशुपति आउँछु यसरी बिहान बिहानै होइन, अनि क्या खुसी लाग्छ क्या, मेरो फर्स्ट राइड ठ्याक्कै त्यो दिन याद आउँछ क्या मलाई। ल ठिक छ, अब मेरो आजको फर्स्ट राइड कम्प्लिट भइसकेको छ होइन। अनि अब यहाँ पशुपतिमा चाहिँ अब यो के सिद्री छ नि समथिङ के ऊ लाग्दैछ क्या, त्यही भएर चाहिँ यो यति धेरै मान्छे देखिएको। अनि अब बेलुका चाहिँ यो ठाउँतिर आउनु भनेको चाहिँ मूर्खता हो, किनकि पुरै जाम हुन्छ, यहाँ आउन सकिँदैन। ल ठिक छ, अब फर्स्ट राइड कम्प्लिट भयो, सेकेन्ड राइडको वेटिङमा छु। आशा छ मलाई सेकेन्ड राइड छिटै लाग्नेछ। हेलो हेलो, सुने छैन? तिमी यतै हो? कहाँ हो र? कहाँ हो तिमी? ए नि ल ल पख है त, म हेर्छु कहाँनिर को यो नेत्र त आम्मामा रोटी तरकारी खाएको भिडियो हालेर पक्केलाई मैले जानेछु। एकछिन है त, कहाँ हो तिमी? म हेर्छु है। तिमी माथि रहेछ नि त नि, म तल यतिकै बसिरहेको। तल झर, म यता ठ्याक्कै पशुपतिको गेटनिर यो जुन गौरीघाटको यो पुलिस चौकी छ नि, चिया खायो कि खाएन? चिया खायो कि खाएन? चिया खाएन? ल आउँ त चिया खानुलाई आऊ। मैले त खाएर आएको, त्यहाँदेखि खानु खाऊँ न त। ल म अफलाइन बस्छु है त। Unity, oh sir big fan, big fan, तपाईँ युनिटीको राइडर हो? ल अब त्यसो भए ल ल ल आऊ आऊ, नाटक नगरिकन आऊ छिटो। ल गाइज, अब हामी चाहिँ एकछिन अब चिया सिया खान्छौँ अनि त्यसपछि फेरि राइड गर्छौँ है त। यहीँ हो जस्तो लाग्थ्यो, जेबी भाइलाई मैले उहाँबाट यहाँ लिएर आएँ, यहीँ हो, यहीँ हो ल जेबी भाइ, यहीँ हो ल, यहीँ हो होइन। बाइक यसो मिलाएर साइड लगाऊ ल। रोटी खाऊ नि त, पाउँछ यहाँ रोटी आलु बाबाले। कोही छ अरू यसो नजिक हेर न, छैन? नेत्रलाई बोलाउनु न, नेत्र आऊ भनेर। बिर्खालाई बोलाउनु हुन्थ्यो, बिर्खा त छैन होला। कालचिया के छ त? यहाँ माथि हो। हामीलाई रोटी तरकारी गरिदिनु न, दुईवटा तरकारी रोटी पनि होइन, रोटी दुईवटा दुईवटा मात्रै गरिदिनु। अहिले चाहे उसले थप्छ, म त भर्खर खाएर आएको, उसले खाएन अरे। अनि चिया दुईवटा गरिदिनु। ल हाम्रो चाहिँ अब फाइनली खाजा नै आइसकेको छ होइन। म तपाईँहरूलाई खाजा देखाउँछु है त। ल नि आलु, त्यसपछि रोटी, बाबाले मिठो छ। म यहाँ दुई तिनचोटि आएँ होला, तिनचोटि। ल खाऊ चाहिँ भाइ खाऊ। एकजना बढ्यो, दुईजना बढ्यो, तिनजना बढ्यो, चारजना, पाँचजना, अझै आउने क्रम जारी छ। तर अब हामी कसैलाई कुर्दैनौँ, अब हामी सबैजना काम गर्नुपर्छ होइन।
नभए त 30-35 भन्दा हुँदैन नि।
ग्रुपमा बस्छ त काम छ नि जे भने होइन, काम लागेको छ नि, हो किन त
होइन, राइड दिँदो रहेछ अहिले त, झन् माथि माथि गएपछि राइड पाउँदो रहेछ।
पाउँछ किन नपाउने?
सानो सानो राइड पाउँछु मैले अहिले।
जे भाइ त पुरानो हो नि ग्रुपको, ऊ त एकदम पुरानो हो। के गर्ने र, पछि मैले फोन गरेर पर्सनल नम्बर मागेर बोलाएको। ल अहिले चाहिँ टाइम ठ्याक्कै 9 बजिसकेको छ होइन। अनि केटाहरूको चाहिँ सबैजनाको राइड लगाएर गइसकेको थियो, अनि म चाहिँ अफलाइनै बसिरहेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। किनभने चाहिँ पठाउमा यहाँनिर क्वेस्ट सुरु भइसकेको थियो क्या 9 बजेपछि, अनि त्यही भएर चाहिँ म 9 बजेको चाहिँ वेटिङमा थिएँ। ल अब फर्स्ट अफ अल अब 9 बजिसकेको छ, अब म नै पठाउमा अनलाइन बस्छु। अनि त्यही एउटा राइडभन्दा चाहिँ गरेको छैन, तपाईँले हेर्न सक्नुहुन्छ होइन, म तपाईँलाई देखाउँछु है त। यो एउटा राइडभन्दा गरेको छैन। अनि अब चाहिँ काम गर्ने हो 9 भनेपछि अब 2.5 घन्टामा चाहिँ 7वटा राइड कम्प्लिट गऱ्यो भने चाहिँ 600 रुपियाँको क्वेस्ट कम्प्लिट हुन्छ। र अब आज मैले पैसा कमाउँदैन, मलाई थाहा छ, फिक्स थाहा भइसक्यो मैले पैसा कमाउँदैन। ल ठिकै छ, राइडको वेटिङमा छु म अलिकति। ओह बज्यो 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 है त। ए नि ल ल, यो लिन जाने कि पुऱ्याउन जाने? अब यो लिन जाने कि पुऱ्याउन जाने हो? ल हेर त यहाँ लिन जान मात्रै कति छ भने, लिन जानु मात्रै कति छ नि। यो राइड फिक्स क्यान्सल हो, म क्यान्सल नै गरिदिन्छु। 2.3 किलोमिटर त लिन जानु नै छैन, तर के गरौँ त, गइदिउँ क्या हो। क्वेस्ट आउँछ होइन, यसो नजाने यार, यो राइड त क्यान्सल हानिदिउँ। अब आफैले क्यान्सल गर्न मिल्दैन होइन। यसो मेरो चाहिँ यहाँनिर टक्क मैले म्यासेज लेखेर राखिरहेको हुन्छ नि, एउटा टक्क एउटा खिच्ने बित्तिकै सट्ट म्यासेज जान्छ, टाढा रहेछ हजुर अर्को राइड लिनु न है भने यसो छोडिदियो, अनि छोडिदिने। अब होइन आउनै पर्छ भन्यो भने जाने हो, अब के भन्नु त होइन, त्योभन्दा बढी त अरू त के भन्नु र। ल अब हो राइड क्यान्सल हुने आश छ मलाई, हेरौँ क्यान्सल गर्छ गर्दैन। म्यासेज अहिलेसम्म चाहिँ सिन भएको छैन प्यासेन्जरले। फेरि कतिजनाले चाहिँ किन उठाउनु भएको भन्ने क्वेसन आउँछ होइन। अब उठाउनै पर्छ, उठाएन भने रेटिङ घटिदिन्छ, अनि रेटिङ घटिसकेपछि क्वेस्ट पनि जान्छ, आफ्नो के के जान्छ के के जान्छ। ल राइड क्यान्सल भइसकेको छ है त। ल राइड आयो है त मेरो, यो चाहिँ ठिक ठिकै छ, त्यस्तो धेरै टाढा पनि छैन। ल फेरि क्यान्सल हानिदिएर, ओए नि लै लै उठाउनै नभए क्यान्सल भइदिएर यार। ठिक छ ठिक छ, ल ओके छ त, केही फरक पर्दैन। राइड आऊ छिटो, राइड आऊ। आयो 155 मऱ्यो। अब यो बेला कोटेश्वर जानुपर्ने यार, छ्या जानै पर्यो जानै पर्यो जानै पर्यो। भनेपछि यताबाट यता फोनै नगरी लिएर जानु पऱ्यो, यहीँ नजिकै रहेछ। अब म्यापले उताबाट जा भन्दैछ, तर यहाँबाट गयो भने चाहिँ छिटो हुन्छ है। मात्र कति मिनट लाग्छ भने 3 मिनट, अब 3 मिनट पनि लाग्दैन मलाई। यो राइड म यस्तो छिटो सकाइदिन्छु नि होइन, गेम खेले जस्तो गरी सकाइदिन्छु। यताबाट लेफ्ट जान्छु, यताबाट राइट जान्छु। मऱ्यो कहाँनिर मऱ्यो हेर न, कहाँबाट काटेको भन्दा नि के गर्नु, काट्ने ठाउँ यही हो। यस्तो ठाउँमा नि जाम छ यार, के भन्नु हौ।
थोरै छ, धेरै छैन।
ए हुन्छ हुन्छ,
यता है, दाहिने दाहिने, ए देब्रे, यता यता देब्रे,
यहीँ हो, यता यता। ए नि लै लै दाइ नझुकाउनु न मलाई, त्यसै त झन् मलाई दाहिने देब्रे आउँदैन।
त्यो स्कुटी अगाडि।
हुन्छ हुन्छ ल, स्कुटीको पछाडि रोक्दा के हुन्छ?
हुन्छ
ल ठिक छ, पछाडि रोकेँ है त त्यसो भए। ल ल ल ल ल ल ल ल, ओ 145 होला दाइ।
हुन्छ
यहाँ अर्को राइड आएर रेडी भएर बस्यो फेरि। सरिता दाहाल 5 रुपियाँ आउँछ।
हुन्छ ल।
हुन्छ हस्, धन्यवाद। हजुर हजुर, मै हो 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 के तपाईँलाई फोन गर्ने?
होइन, ए तपाईँ हो?
हजुर
म त यहाँ म कसले गरेँ।
अब यस्तो नि त, मैले तपाईँलाई लोकेसनमा कहाँ हुनुहुन्छ त सोध्नु पऱ्यो नि त एकचोटि त।
ल ठिक छ, ल ठिक छ।
अहिले चाहिँ टाइम 10 बजेर चाहिँ 44 मिनट गयो होइन। अनि म चाहिँ अहिले यो कहाँनिर बखुन्डलै भन्छ होला सायद, यो बखुन्डल साइडतिर छु। अनि मेरो चाहिँ पठाउमा कतिवटा राइड भने 6वटा राइड चाहिँ कम्प्लिट भइसकेको छ होइन। अनि अझै कति भने 16 मिनट बाँकी छ। हेरौँ, म पठाउमा चाहिँ अनलाइन बसि नै रहेको छु, तर राइड भनेको चिज चाहिँ मलाई आएको छैन। अब एउटा राइड आयो भने चाहिँ मेरो क्वेस्ट कम्प्लिट हुनेवाला छ, तर मलाई राइड दिएन नि त, दिएन। बज्यो राइड बज्यो, 90 रुपियाँको प्यासेन्जर पनि अगाडि नै छ। हुन्छ क्यान्सल, कसले भने क्यान्सल हुन्छ, कसले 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 भनेको? म फोनै नगरी लिन गइदिन्छु। अनि 500-600 रुपियाँ पो खान पाएँ त अनि खुसी हुँदिनँ म। तर प्यासेन्जर खोइ यहीँनिर छ त, यो त फेक हो कि क्या हो? चोकमै राखेको राइड छ यार, मान्छे छैन त, कता गयो? Hello guys, where are you? Hello hello, छैन त यार, कसम छैन यार यो मान्छे त। हजुर हजुर बस्नु। यसो लोकेसनमा आएको तपाईँलाई देखिनँ अनि मैले फोन गरेँ कि, अन्त फोनै नगर्नु पऱ्यो भनेको त। हामी ठ्याक्कै रञ्जना मल होइन?
हो
ए ल ठिक छ। हजुर के पसल यहाँ?
हजुर हो,
ए तपाईँलाई कता रोकिदिउँ? यतै रोकिदिउँ?
हुन्छ हुन्छ।
ल 11 4 90 भयो होला बा। डिजाइन लिनु ल, हस् धन्यवाद। ल है त, मेरो पठाउको क्वेस्ट कम्प्लिट भइसकेको छ। यहाँनिर हेर्नुहोस्, अब यो प्रोसेसमा जान्छ एकछिनमा।
र अब हामीले 600 रुपियाँ पाउँछ। ल ठिक छ, अब चाहिँ मैले यता एङ्गोमा पनि टार्गेट राखेको छु, अब म इनड्राइभ पनि गर्छु, सबै गर्छु है त। अब चाहिँ मेरो क्विज त 11:30सम्मको रहेछ यार। छ्या, म त 11 बजेसम्मको भनेर पो आत्तिरहेको त यार। कहाँ हो बिर्ख तिमी? खै किनेन? सरिफा किनेन? ओ Birkha sir, big fan, big fan. खै कहाँ थियो? पाकेको छ हौ, कसले भन्ने पाकेको छैन भनेर। के हेर्नु रे, यसलाई भन्छ भाग्यमानी। ल यसलाई चाहिँ बाई बाई, यसलाई पनि बाई बाई। कहाँ चाहिँ छ हौ प्यासेन्जर? इनड्राइभ हेर न, त्यत्रो पार्सल आइरहेको छ कि यहाँ बसेर त्यो एङ्गो हेरेर कहिले राइड पाउँछ? ल भन न, ल भन त, एङ्गो बज्दैन कि गाह्रो छ क्या यहाँबाट बज्न? इनड्राइभ उठाएर दायाँ बायाँ लाग यहाँबाट, कि यहाँबाट तलतिर जाऊ, डल्लोतिर जाऊ, बज्दैन यस्तोमा राइड। केटाहरू काम गर्छ, के काम गर्छ, के काम गर्छ, यहाँ बसेर राइड पाउँछ? ल ल, अब म चाहिँ यहाँबाट यो राइड लिन गएँ होइन, अनि मेरो चाहिँ 11:30सम्मको पैसा रहेछ, म चाहिँ 11 बजीसम्म भनेर एकदम आत्तिरहेको होइन रहेछ क्या, म बेकारमा आत्तिएछ। छ्या, यहाँ राइड लिएर आउँदा लिएर आउँदै राइड आएको थियो, कहाँनिर छ त प्यासेन्जर? फेरि यता देखाइरहेको छ। उयो हो क्या तपाईँ हो? त्यो त ठमेल होइन? ठमेल होइन? हो हजुर हजुर। थुक्कर 57 रुपियाँको राइड आउँछ यार। जाऊ मलाई त म म्यासेज गर्छु, कन्ट्याक्ट गर्छु, सेन्ड म्यासेज गर्छु। ल यहाँ रोकिदिउँ, यहाँनिर भोलि न त 90 भयो। हस् thank you. अर्को राइड लागिसक्यो, 56 रुपियाँको राइड क्यान्सलै गर्दैन, जानै पर्यो। अब के गरौँ, जाऊँ जाऊँ खाली खाली। अर्को राइड के छोड्नु होइन। अब आउँदा आउँदा म्यासेज गरेर यदि म्यासेज सेन्ड गरेर राइड क्यान्सल गरिदियो भए त ठिकै हुन्थ्यो, तर क्यान्सल गर्दैन होइन। अब चाहिँ हामी लिन गएको है त।
For your name?
Bikal. Yes, it's me.
Yeah, thank you, brother. Thank you. How are you?
I'm fine, and you?
ठिक छ दाइ।
ठिक छ। Where are you from?
London.
London. You speak Nepali?
आपका? ओ, अलि अलि।
अलिअलि। ल ठिक छ, अब नेपालीमा बोल्दै जानुपर्छ है त।
धन्यवाद। मेरो नेपाली राम्रो छैन, अलि अलि।
एकदम राम्रो छ।
No.
मेरो इङ्ग्लिस राम्रो छैन, तपाईँको नेपाली
I've got English better than my Nepali.
ठिक छ त, यतिको राम्रो, यो त धेरै राम्रो हो नि।
धेरै राम्रो, राम्रो छ।
कति भयो यहाँ बस्नु भएको?
तपाईँ कहाँबाट हो?
म यहाँ माथि टोखा बस्छु। टोखा थाहा छ?
कहाँ?
Tokha.
Gorkha.
No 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 Gorkha, Tokha, Tokha,
Tokha. कहाँ Torkha?
not Gorkha, Tokha.
Dokha कहाँ?
Not Dokha, Tokha.
What? Tokha.
ट ट ट ट Tokha.
To. Dokha.
That's good.
And where is this?
You know Samakoshi?
No?
No. Grande Hospital?
It's in Kathmandu?
Yes, Kathmandu.
Ah, okay. You are Newari?
Not no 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 no.
No.
कति भयो नेपाल बस्नु भएको?
Kati Bayo. How many times I come? I don't know.
I don't know.
7 or 8.
बुढालाई फ्रीमा किन्दा दिए जस्तो छ।
They make big business.
Yes, profitable business.
Yeah.
You are married, brother?
Sorry?
You are married?
तपाईँलाई के लाग्छ?
Huh?
Can you guess?
I think yes.
Yes, why?
Because everyone in Nepal. It's good. Marriage is blessing.
Bless.
Very important.
Yes, I am married.
Kidnap, babu, nani.
छैन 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 छैन। होला त्यही चार पाँचवटा।
Huh?
चार पाँचवटा।
I don't understand.
4, 5, 6 childrens.
Huh?
4, 5, 6, I have 4, 5, 6, 5, 6 childrens.
Ah, you have many. Oh, you make bum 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 bum.
No, no, I'm just kidding.
Too much bum bum.
No, no, I'm just kidding. I have no child.
Ah, okay. China.
छैन छैन छैन।
China babu.
छैन बाबु।
Why not?
I'm not married. I'm just kidding.
Ah, you are not married. Ah, okay.
अनि तपाईँलाई नेपाली गीत गाउन आउँछ कि आउँदैन?
Resham firiri, resham firiri, urema jauki darema banna resham firiri, ekdana duri darema.
ए होइन होइन, मिलेन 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 मिलेन।
I like the song as well. Timmy, Timmy. I forget the how it goes. Forget the name.
Which song?
It started like Timmy, Timmy, Timmy. I tell you the name.
Okay.
Wait.
Which song?
Timmy Nachana.
तिमी नाच न?
Yeah.
I don't know.
I don't know. You do know. It's very famous song.
I don't know, I don't know, I don't know.
You know, you know. I play, wait.
Okay. ए
Timi Nachana, Timi Nachana,
मायालु म के गरौँ होला? हो त्यही त्यही।
Timi Nachana, Timi Nachana.
You like this song?
Oh, Bake Bardia.
बाँकी पर्दिया।
Bake Bardia. I show you, I show you.
Okay okay, I know this location.
Kehi China die.
Sorry?
Kehi China.
केही छैन,
Samasya China.
समस्या छैन।
मेरो दाई धेरै खुसी लाग्यो।
मेरो दाइ, how old are you?
25.
25.
And you?
I am just 22.
You're 22.
Yes.
Oh, Babu, मेरो भाइ.
हजुर हजुर।
You are Babu.
Yes.
Timi Nachana, Timi Nachana.
यत्तिको प्यासेन्जर चाहिँ हुनुपर्छ क्या, अरू भने त त्यस्तै खल्ली बल्ली। मऱ्यो, स्टार्ट बन्द भयो।
You are Hindi?
Yes, थोड़ा थोड़ा आता है ना आपको? आता है हिंदी?
Oh, आप कैसे हो जी?
हाँ, आप कैसे हो जी? खाना खाया?
बहुत बढ़िया,
खाना खाया कि नहीं खाया
बहुत अच्छा भाई साहब।
भाई साहब? You speak Chinese also?
No.
No. Japanese?
Speak what?
Japanese?
Japanese. Oh, konnichiwa.
Konnichiwa.
Genki desu ka?
Genki, hi, genki desu.
Oh, ohayo.
Ohayo gozaimasu.
Ohayo gozaimasu. Arigatou gozaimasu.
सही हो। Korean? Korean?
Kamsahamnida.
ए नि लै लै सबै आउँदो रहेछ।
Kamsahamnida. You are Hindu or Buddha?
A I am. What you guess? This Hindu, Buddhist?
Hindu. Is Shiva.
Yes, Hindu and this Buddha.
This Buddha. Om Mani Padme. Om Jai Jagadish Hare. Swami Jai Jagadish Hare.
ए नि लै लै त्यस्तो त छैन होला हो।
Om Jai Jagadish Hare.
This side or this side?
Tu Tere Tong Swami Tu Tere Me Dang Hare. Namaste.
नमस्ते नमस्ते। उठ्ला नि प्यासेन्जरले।
She's my girlfriend.
Sorry, what's name?
My girlfriend. I forget. Okay, here, take cha, take cha, take cha.
ठिक छ ठिक छ, ओके okay ठिक छ, bye Bye.
Take cha, bye. Take cha, bye. Thank you, brother. It's nice to meet you. You have good energy, bro.
Nice.
Good karma come for you.
Yes, I know, I know. Thank you. Give me 100 rupees.
You have change. You can give me 300, 200 for you.
Yes, thank you. You return 300.
Huh?
300.
It's 100, huh?
Yes, 100.
So you give me 300 and you take 200.
That's 100 rupee tips.
Yes, man, for you.
Thank you so much.
Of course, brother. You have good energy, good guy, good karma. Keep smiling and keep sharing love. Wow, thank you, brother.
Thank you.
Thank you.
Okay, bye. Have a nice day. यतिको प्यासेन्जर हो भने चाहिँ कसम राइड गर्न यस्तो मजा आउँछ नि होइन। ल ठिक छ, मैले चाहिँ 100 रुपिस टिप्स पाएँ होइन। मेरो कतिवटा राइड कम्प्लिट भयो गाइज? 13वटा राइड कम्प्लिट भयो त। यो नेट नचलेर पनि मलाई त दिक्क लागिसक्यो। हेर्न यहाँ घुम्या घुमै छ हो, झ्याउै लागिसक्यो। म घर गएर सुत्छु होला हौ अब। ए भान्जीलाई डान्स क्लासमा लान्छ त, नेटै चल्दैन कि कस्तो भएको कि यो एनसेलको नेट त है। म कचक्कै पारिदिउँ क्या एकचोटि। 56 रुपियाँको राइड लाग्छ। प्यासेन्जर पनि को हो नचिने हो कि यता लामा ड्रेस भनेपछि हाम्रै यता हो कि। ल 56 रुपियाँको राइड लागेको छ। ए ल हेर्नु, तपाईँ हो पठाउ बुक गर्नुभयो? ल बस्नु।
यो हो।
अँ विकल होइन? हजुर हजुर, म यो बस्नु त बस्नु, यहाँ रोक्न दिँदैन, बसिहाल्नु त। कहाँनिर हो जानु पनि?
त्यही त त्यो रोड त्यहाँ देखाएको छैन।
यो कलश इन्टरनेसनलमा हो? अनि यो त अलिकति पनि छैन त।
त्यही त वरिपरि छ नि।
यो 2525 के भन्छ, 250 मिटर। तपाईँ यता नै नआउनु पर्ने रहेछ, उतै जग्गा अब आउने रहेछ। उफ,
त्यही त भने नि मैले।
के लोकेसन नभेटेर?
अँ
लोकेसन नभेटेर यो त बाइक चढ्न रहर लाएर बुक गरे जस्तो भइहाल्यो नि।
हजुर।
यो त बुक त राइड बाइक चढ्न मन लाएर राइड बुक गरे जस्तो भइहाल्यो नि, होइन र?
ए के अरे?
केही पनि होइन भनेको।
ए यो ठाउँ चाहिँ मलाई थाहा पाएन कि।
ए थाहा पाउनु भएन? तपाईँको लोकेसन ठ्याक्कै यहीँनिर हो भनेपछि कहाँनिर छ त यो कलश अपार्टमेन्ट भन्ने कुरो? के छ कलश होइन? अब लोकेसन त यहीँ देखाइरहेछ, कहाँनिर त? ल यहीँ देखाइरहेछ लोकेसन।
ए यहाँ देखाएको छ।
अँ यहीँ देखाएको छ, सक्यो सक्यो।
सक्यो।
हेर्नु न
हो अँ यहीँ छ।
यो घर, यो घर भनेपछि यो घरको गेट कहाँ छ? ऊ त्यो उयो घर,
ए
त्यही हो। अब लोकेसनले त्यही उसले यहीँ देखाएर चाहिँ हेर्नु न, ऊ त्यो घरको गेट छ नि, त्यही हो।
अँ त्यो ग्रिन।
ल यो घर हेर्नु न, यो गेट देख्नुभयो उतानिर?
ए
अँ देख्नुभयो?
ए म त्यो चाहिँ
देख्नुभयो कि देख्नु भएन? यही त देखाइरहेछ त्यो घरको, त्यो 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 हो ल, त्यही हो।
ल है।
56 हो। ल ठिकै छ, होस् छोडिदिनु। 6 रुपियाँ छोडिदिएँ मैले, अब यति नै दियो त के गर्नु त, खली होली। ल यो राइड उठ्यो भने म घर जान्छु, लिन जान्छु, अलिक टाढा रहेछ है, तर म जान्छु किन मेरो भान्जी लिन जानु छ। राइड बज्यो, यो गयो भने त दिदीले मार्छ मलाई। जान्न 5 बजे घर पुग्ने, 4:30 भयो अहिले। यहाँबाट राइड भनेको चाबेलतिर लागेको छ। अह हुँदैन हुँदैन, सरी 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 सरी, फेरि अर्को राइड आयो क्या। नेट फेरि स्लो भयो यार। खाएको राइड।
कुरा गर्नुहोस् न, कुरा गर्नु,
हजुर भएन।
एकदम कुरा गर्नु न।
हेलो हजुर हजुर
भाइ। ए, त्यो लोकेसन चाहिँ पुरानो लोकेसन पऱ्यो है।
हजुर हजुर।
तिमीलाई त्यो सधैँ यो नर्दर्न त्यो राम मन्दिर थाहा छ? राम मन्दिर,
अह थाहा भएन त दाइ।
त्यो आत्मज्ञान थाहा छ?
आत्मज्ञान हजुर हजुर।
त्यो आत्म तिमी त्यहाँबाट सिधा तल आयो भने त आत्मज्ञान गेट पुग्छ नि, होइन?
आत्मज्ञान त थाहा छ मलाई हजुर।
आत्मज्ञान गेट पुग्नु अगाडि चाहिँ दायाँपट्टि पुग्नुभन्दा
यसो गर्नु न, तपाईँले वाट्सएपमा लाइभ लोकेसन सेयर गरिदिनु, म त्यही हेरेर ल्याइदिन्छु उहाँलाई।
वाट्सएप छैन क्या हाम्रो फेरि, त्यो भएर त्यो तपाईँ चाहिँ आउनु, त्यो मोटर ठुलो छ, सिधै आउनु, आत्मज्ञानतिर आउनु, होइन?
त्यो आत्मज्ञाननिरको त्यो सेकुवा कर्नर छ नि, बाजेको सेकुवा।
होइन, त्यो त उता उता मेन बाटोमा पऱ्यो, हामी टाउन प्लानिङभित्रै हो क्या।
अब फेरि कसरी चिन्ने त दाइ? अनि अब तपाईँ यता।
तिमी त्यो ठाउँबाट चाहिँ यता आत्मज्ञानतिर आउँछ नि तिमी, होइन? त्यो बाटो सिधै सिधै आयो भने बिग मार्ट आउँछ, बिग मार्टबाट चाहिँ सिधै आयो भने त्यो मटन चुलो भन्ने रेस्टुरेन्ट छ एउटा, मेन बाटो, मेन बाटोमै क्या।
हजुर हजुर हजुर। मटन चुलो हजुर।
त्यो मटन चुलोबाट अझै अगाडि आएपछि दायाँ सिधै एउटा बाटो छ क्या,
त्यहाँ अगाडि आएर कता लेफ्टतिर छिर्ने कि राइटतिर छिर्ने?
राइट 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 छिर्ने, राइट छिर्ने मन्दिर आउँछ।
हजुर हजुर। बस्नु त बस्नु।
ओके,
हजुर। हजुर हजुर। फर्किन है त, यहाँबाट आयो म यता आयो होइन। हजुर। अब यहाँबाट मेन बाटै बिग मार्ट आइपुग्यो हजुर। अगाडि आयो। यताबाट आएपछि यो बिग मार्ट कटेरै आउने होइन, सिधै आउने होइन? हजुर।
Next step.
अनि खोइ त कता हो? त्यसपछि मटन चुलो आइपुग्यो हजुर। एकछिन त, मटन चुलो अगाडि आयो। अब यहाँबाट अगाडि राइट हो, राइट यहाँबाट राइट हजुर। राइट। बहिनी त एकैछिन राइट। मन्दिर नै त होला यो हो। हजुर हजुर। कता यहाँ अगाडिबाटै मन्दिरबाटै लेफ्ट लाग्ने कि अगाडिबाट? हजुर हजुर। ल यहीँ हो रे।
Okay okay,
ल ल आउनु पर्दैन भयो, छोडिदिनु।
म बसिदिनु है।
होइन भयो छोडिदिनु।
राम्रो।
ल हस्, यहीँ हो रे। खै कता भन्दै थियो, के लिनु त हौ पैसा पनि। भनेपछि कता थियो यार राइट त यता देखाइरहेको थियो। यहाँ मेरो लास्ट राइड लागिसकेको छ क्या। कता कता खल्ली बल्ली राइड पनि कस्तो खालको राइड हौ। अरे यार हेर्न देऊ न एकछिन मलाई। यहाँबाट लेफ्ट हो जस्तो छ। ल है त मेरो राइड भनेको चाहिँ म्यापले त अब यहीँ देखाएको छ। ल अब यही लास्ट राइड हुनेछ। अनि अब यो लास्ट राइडपछि कति कमाएँ के कमाएँ भनेर म तपाईँहरूलाई देखाइदिन्छु ल। अब कमाउनु त मैले 7 करोड कमाएको छ, तै पनि म यसो देखाउनु त पऱ्यो। छैन त मान्छे त उतैबाट आयो भने चाहिँ थोक्क नै त घुम्यो तट। पहिला first of all inDrive offline बस्नु पऱ्यो। ओ जनक सर यहीँ हो।
70 रुपियाँ भयो, 70। ए लिनु त, ल धन्यवाद। धन्यवाद पनि भनेन यार, मैले कति मायाले धन्यवाद भनेको थिएँ, मलाई भनेन भनेपछि मलाई रिस उठ्यो, मलाई धन्यवाद भनेन। ठिक छ ल, अब म राइड गर्दिनँ होइन, मलाई धन्यवाद भनेन नि त, मलाई रिस उठ्यो नि त। ल अनि अब मैले टोटल कति बजे राइड सुरु गरेको थिएँ अरे, कति बजी सुरु गरेको थिएँ थाहा छैन, 8:30तिर जस्तोतिर राइड सुरु गरेको जस्तो लाग्थ्यो। अहिले 4 बजेर चाहिँ 40 मिनट गयो। भनेपछि यो बिचमा चाहिँ मैले कतिवटा राइड कम्प्लिट गरेँ भने पठाउमा चाहिँ मैले 16वटा राइड कम्प्लिट गरेँ है त। र इनड्राइभमा चाहिँ मैले दुईवटा राइड कम्प्लिट गरेँ जस्तो लाग्छ होइन। इनड्राइभमा चाहिँ मेरो दुईवटा राइड कम्प्लिट छ, 16, 17, 18वटा राइड होइन। यो नि स्क्रिनसट हालिदिन्छु। अनि मैले टोटल कति कमाएँ भने चाहिँ कति कमाएँ मैले टोटल 1000, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 20, 20, 21, अनि यसले 22, यसले 23, 2300 जति चाहिँ मैले टोटल कमाएको हो। अनि अब इनड्राइभमा चाहिँ पठाउमा चाहिँ मैले यहाँनिर कति कमाएको छु भने 2004 रुपियाँ कमाएको छु। अनि इनड्राइभमा चाहिँ मैले 200 रुपियाँ जति कमाएको छु र अनि 100 रुपियाँ टिप्स, अनि यताउता गरेर चाहिँ अलिअलि टिप्स गरेर चाहिँ त्यो मैले 2300 जति कमाएको छु। अनि अब आजको मेरो खर्चको कुरा गर्नुपर्दा चाहिँ बाइकको किलोमिटर चाहिँ 83 किलोमिटर गुडेको छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ होइन। अनि आज चाहिँ मैले खासै पैसा कमाएको छैन। अब म घर जान लाग्यो। अनि मैले खाजा पनि खाएँ, खाना पनि खाएँ होइन। 330 रुपियाँ जति चाहिँ मेरो खाजा खानामा खर्च भएको छ। अनि प्लस अब पठाउको कमिसन चाहिँ 250, 240 रुपियाँ भनौँ न। यही हो मेरो आजको खर्च। अनि अब तपाईँहरू आफै छुट्याउनु कति कमाएँ कति खर्च आफै यसो हिसाब गर्दा नि हुन्छ। आज चाहिँ म देखाउँदिनँ किनकि अब यो 3000 भन्दा कम कमायो भने मलाई देखाउनै मन लाग्दैन क्या, कस्तो कस्तो लाग्छ क्या। अब केमा अल्मले के गरेँ मलाई नै थाहा छैन। अब कहिले यस्तै हो, कहिले धेरै कमाउँछ कहिले थोरै कमाउँछ होइन। ठिकै छ, अब काम गर्न पाइँदैन किनकि भान्जीलाई लिएर डान्स क्लास पनि जान्छ, मार्छ होइन गएन भने। ठिकै छ। अनि तपाईँहरूलाई अब आजको भिडियो कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। र भोलि पनि न्यू डे न्यू ब्लग लिएर आउँछु। आजलाई यति नै, हस् त, thank you and bye bye. माछा हेर न कत्रो।